कसको? यो मेरो भाइ कसको? बालेन कसको? मेरो भाइ बालेन।
खली बली के अरे बालेन दाई बाहुबली।
यो जित कसको?
अरू सबै खली बली, अरू सबै खली बली, अरू सबै खली बली, अरू सबै खली बली, अरू सबै खली बली। बालेन, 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 बालेन। अब गीत सुनौँ है, गीत सुनौँ।
यो जित कसको?
बुवा नारा लगाऊ।
यो जित कसको? यो जित कसको? जनता कसको? जनता कसको? भ्रष्टाचारलाई बाई बाई, भ्रष्टाचारलाई बाई बाई, भ्रष्टाचारलाई बाई बाई। बालेन शाहको चस्माधारी फर्का मान्छे भयो भारी। बालेन शाहको चस्माधारी फर्का मान्छे भ्रष्टाचारी।
एउटा कुरा भन्छु ल, सबैजना पछाडि आउँ त, ब्यानर पछाडि आउँ, ब्यानर पछाडि आउँ सबैजना।
बालेन शाहको चस्माधारी जनताले भलो चिताएको
अलि यसरी भन्नु त, अलि
त्यो क्यामेरा अगाडि अगाडि नजानु, सबैजना पछाडि जानु त, क्यामेराले फोकस गरिहाल्छ सबैजनालाई।
श्याम पछाडि बस, पछाडि। ओए केटा,
यहाँ तपाईँहरूले सुन्नु है, जनताले भलो चिताएको, जनताले भलो चिताएको बालेनलाई हो जिताएको।
बुवा यता फर्केर
महानगरको मुहार फेरिन्छ, भ्रष्टाचारलाई घेरिन्छ। आज भोलि पर्सीमा बालेन बस्छन् कुर्सीमा। महानगरले के भन्छ बालेनलाई चाँडै।
यो खाने को? के विस्थापित होइन, त्यो नयाँ बस पार्क। आज त्यो एउटा बदमासले 45 लाखमा त्यता त्यता बिलमा दिनको 45 लाख बाल खान्छ। यो पत्रकार कुनैले उचाल्यो? तपाईँको 33 सालमा अहिले पहिलाको कान्तिपुर, अहिलेको नागरिकको हेमराज गेवाली भन्नेलाई भ्रष्टाचारबाट निकालेको थियो। त्यो अहिले ठुलो पत्रकारले यो कुरा कसले बोल्छ? ऋषि धमला ठुलो मान्छेले, उसलाई इन्डियाबाट महिनामा 20 लाख आइडी आउँछ। त्यसले कुनै जनताको बारेमा बोल्छ? तपाईँले यस्तो जनताका कुरा सिधा भनेर भन्छ। त्यो कुरा कुनै पत्रकारले बोल्छ? बोल्छ? यस्ता यस्ता कुरा अब जाग्नु पर्यो, अब हिँड्नु पर्यो। अब लौरो हाम्रो हो, बालेनको होइन। बाटो बाटोमा लौरो, हात हातमा भ्रष्टाचारीलाई खोको खोको खोको। ए लौरो, अब हाम्रो लौरो बालेनको होइन। लौरो हाम्रो हो, बालेनको होइन। अब हामी लौरो लिएर हिँड्नुपर्छ। ल सबलाई अब जाग, अब जाग, अब उठ, नेपाल बनाऊ। नेपालका बोर्डर बेच्ने गिरिजा, शेरबहादुर, प्रचण्डे, माधव नेपाल, त्यो कोरियनको वाइन खाने, दुध खाने, मुत खाने, त्यस्ता त्यस्ता चाहिँ नेता अब जाउनु पर्यो, अब जाग्नु पर्यो, नेपाल बनाउनु, नेपाल बनाउनु पर्यो। अब लौरो लिएर ठोक्नु पर्यो, भ्रष्टाचार उन्मूलन गर्नु पर्यो।
बस पार्क पनि नयाँ बनेर पुरानो बस पार्कलाई कब्जा गरिदिन आएको छ।
अब बोल्नुपर्छ, अब बोल्नुपर्छ, अब बोल्नुपर्छ, अब बोल्नुपर्छ, अब जाग्नुपर्छ।
दुई दिन मात्र
मेरो एउटा गजल छ, गजल।
काठमाडौँ फेरि।
फेरि अब फेरि
मेरो एउटा गजल छ। मेरो गजल। फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा।
त्यो भएको कुरा त्यही हो।
खै कसले भन्थ्यो, खै कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा। कतिका त कानै बुचो भइसक्यो अहिले,
कतिको त
कतिको त कानै बुचो भइसक्यो अहिले, बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले, बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले। घोषणा त धेरै गरे जोगीसम्म बन्ने, घोषणा त धेरै गरे जोगीसम्म बन्ने, यतै छन् कि बाटो लागे देशै छोड्छु भन्ने, यतै छन् कि बाटो लागे देशै छोड्छु भन्ने। कोहीले भन्थे श्री सम्पत्ति दान दिएर हिँड्छु, यो चाहिँ हाम्रो झापाको है बिएनसीको त्यो दुर्गे पर्साई। कोहीले भन्थे श्री सम्पत्ति दान दिएर हिँड्छु, बनारसको बास गर्छु कमण्डलु भिड्छु। यस्तै बाचा गर्नेहरूको भिडै थियो पहिले, यतै छन् कि सुनिरहेछन् कहाँ होलान् अहिले, कहाँ गए? बालेन त जित्यो, खोइ कहाँ गए? सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, झोले पनि झोला बोक्यौ तिमीले जति पहिले, कसको आडमा बोल्छौ तिमी दबाब छ कि कतै, कसको आडमा बोल्छौ तिमी दबाब छ कि कतै, पुरै देश स्वतन्त्रको जितमा जताततै, पुरै देश स्वतन्त्रको जितमा जताततै। स्वतन्त्रको एक ढिक्का अब हुनै पर्यो, स्वतन्त्रको एक ढिक्का अब हुनै पर्यो, सत्ता स्वादको लडाइँले गर्नुसम्म गर्यो। जसरी नि सत्ता चाहिने गठबन्धन रे अहिले, जसरी नि सत्ता चाहिने गठबन्धन रे अहिले, स्वतन्त्रको ज्वाला दन्क्यो एकनास हुन्न जहिले। बालेन तिमीले सातो लग्यौ मैहु भन्नेहरूको।
बालेन शाह उदय राजधानी बनाउन भ्रष्ट नेता जनतालाई थाले है गनाउन। बालेन शाह उदय राजधानी बनाउन भ्रष्ट नेता जनतालाई थाले है गनाउन। लौरो चिन्ह छानेर जनताले भोट हाले, लौरो चिन्ह छानेर जनताले भोट हाले, बौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले। बौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले, बौलाका छन् खाओवादी काङ्ग्रेस र एमाले। गाउँ टोला सहरमा लौराकै चर्चा छ, गाउँ सहर टोलमा गाउँकै चर्चा छ, राजधानी।